दृश्यम मिडियाको पोखरा पोडकास्टमा यहाँहरूलाई स्वागत गर्दछु। म विनोद लामिछाने। आजको यो एपिसोडमा हामी नवीन चालिसेजीसँग कुराकानी गर्दैछौँ। उहाँ गण्डकी प्रदेश टेनिस सङ्घका महासचिव हुनुहुन्छ र गण्डकी प्रदेश टेनिस सङ्घको आयोजनामा छिटै नै एउटा ठुलो प्रोग्राम हुँदैछ, एउटा महा इभेन्ट भन्नुपर्छ, एउटा मेगा इभेन्ट गण्डकी टेनिस सङ्घको, गण्डकी प्रदेश टेनिस सङ्घको ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रम, जुन यो छिटै नै उहाँहरूले सुरुवात गर्दै हुनुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरी ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रम के हो, कस्तो हुन्छ यसको स्वरूप, त्यसका बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त म एउटा प्रवर्धनात्मक सामग्री छ, यो ग्रो टेनिस कार्यक्रम के हो, एउटा सानो भिडियो, प्रवर्धनात्मक भिडियो, त्यसबाट कार्यक्रमको सुरुवात गर्दछु।
यही मिति 2082 असार 22 गतेदेखि गण्डकी प्रदेश टेनिस संघले निशुल्क रूपमा सञ्चालन गर्न गइरहेको ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रम अन्तर्गत छनौट चरणको प्रशिक्षणमा सहभागी हुनका लागि आवेदन फारम खुलेको सूचित गर्दछौँ।
इच्छुक निम्न आय स्रोत तथा आर्थिक अवस्था कमजोर भएका 8 देखि 12 वर्षसम्मका सामुदायिक, आधारभूत तथा सरकारी विद्यालयमा अध्ययनरत बाबुनानी तथा उहाँहरूका अभिभावकले निम्न बमोजिमका कार्यालय तथा व्यक्तिहरूलाई सम्पर्क गरी आफ्नो आवेदन फारम वा नाम दर्ता गराउन हार्दिक अनुरोध गरिन्छ।
नाम दर्ता तथा आवेदन दिने अन्तिम मिति।
2082 असार 17 गतेसम्म।
सम्पर्क स्थान।
गण्डकी प्रदेश टेनिस सङ्घको सचिवालय, पोखरा रङ्गशाला।
सम्पर्क व्यक्ति।
कुमार अधिकारी, मोबाइल नम्बर 9841300623। पुष्पा गौडेल, 9765659546।
आयोजक गण्डकी प्रदेश टेनिस संघ।
यो त थियो एउटा प्रवर्धनात्मक भिडियो जुन यो ग्रो टेनिस कार्यक्रमका बारेमा जानकारीमूलक पनि थियो। अब हामी समग्रमा यसका बारेमा डिटेलमा जानकारी लिनेछौँ नवीन चालिसेज्यूसँगबाट। उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
धन्यवाद विनोदजी।
ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रम जुन यो गण्डकी प्रदेश टेनिस सङ्घले अहिलेसम्म गरेका विभिन्न कार्यक्रमहरूमध्ये ठुला ठुला कार्यक्रमहरूमध्येको पनि एउटा ठुलो कार्यक्रम,
हजुर विनोदजी, खास गरेर हामीले 1.5 वर्ष अगाडि प्रदेश खेलकुद नियमावली अनुसार हामीले गण्डकी प्रदेश टेनिस सङ्घको गठन गऱ्यौँ र त्यस पश्चात गण्डकी प्रदेश टेनिस सङ्घले टेनिससँग सम्बन्धित टेनिसको विकास र विस्तारको लागि धेरै महत्त्वपूर्ण प्रोग्रामहरू अगाडि सार्दै आइरहेको छ र यिनै प्रोग्रामहरूमध्ये अहिले आएर हामीले ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। हामी ट्यालेन्ट हन्ट कार्यक्रमको एकदमै नजिकै छौँ। हाम्रो अहिले त्यो ट्यालेन्ट हन्ट कार्यक्रमको लागि त्यसमा सहभागिता हुने, त्यसमा सेलेक्सन हुने बाबु नानुहरूको लागि फर्म पनि खुलिसकेको छ र हामीले विभिन्न मिडिया मार्फत हाम्रो चाहिँ यो फर्महरू डिस्प्ले गरिसकेका छौँ। खास गरेर यो कार्यक्रम एउटा गण्डकी प्रदेश टेनिस सङ्घको ड्रिम प्रोजेक्ट हो भन्दा अतिशयोक्ति नहोला विनोदजी।
यो कार्यक्रम कहिलेबाट सुरु हुन्छ?
हाम्रो खास गरेर त यो असारको 17 गतेसम्म हाम्रो सिलेक्सन प्रोग्राम हुन्छ। त्यो सिलेक्सन प्रोग्राम भइसकेपछि अनि बल्ल हामीले चाहिँ त्यो कार्यक्रम सुरुवात गर्ने चाहिँ एउटा प्लानिङ गरेछौँ। खास गरी यसको थोरै पृष्ठभूमि मैले हजुरलाई चाहिँ बताउन चाहेँ। खास गरेर हामीले यो ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रम मार्फत एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका टेनिस खेलाडी उत्पादन गर्ने हाम्रो लक्ष्य हो। त्यसमा चाहिँ हामीले विभिन्न क्षेत्रका 8 देखि 12 वर्ष उमेर समूहका बच्चाहरूलाई छनौट गरेर
हजुर
धेरै बच्चाहरूमध्येबाट 200-300 बच्चाहरूमध्येबाट पहिलो चरणमा हामीले 40 जना छनौट गर्ने, 40 जनालाई 6 महिना ट्रेनिङ पश्चात फेरि 20 जना सिलेक्सन गर्ने र 20 जना सिलेक्सन भइसकेपछि 10 जना यो ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रममा, यो हाम्रो 8 वर्षको प्रोग्राम हो, त्यो प्रोग्राममा राख्ने भने बाँकी 10 जना रहेका खेलाडीहरूलाई ग्रासरुट टेनिस मार्फत फेरि छुट्टै टेनिस ट्रेनिङ दिने हाम्रो प्रोग्राम हो।
हजुर
यो प्रोग्राममा विशेष त हामीले अन्डर प्रिभिलेज फ्यामिली भन्न रुचाउँछौँ, जो निम्न आय स्रोत भएका, आर्थिक स्थिति कमजोर भएका र एउटा खेल प्रस्फुटन गर्न सक्ने क्षमतावान बच्चाहरूलाई हामीले छनौट गरेर ल्याउने हाम्रो चाहिँ मेन उद्देश्य रहेको छ।
हजुर
र त्यसमा हामीले अहिले भर्खरै धेरै सरकारी आधारभूत तथा सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले हाम्रो गण्डकी प्रदेश टेनिस सङ्घको टिम र हाम्रो प्राविधिक टिमले भिजिट गरिसकेका छौँ र धेरै विद्यालयहरूका प्रधानाध्यापक, त्यहाँका चाहिँ स्पोर्ट्स टिचरहरूसँग यो विषयमा चाहिँ कन्भर्सेसन भइसकेको छ र उहाँहरू पनि असाध्यै पोजिटिभ हुनुहुन्छ र आफ्नो विद्यार्थीहरू यो सिलेक्सन प्रोग्राममा चाहिँ पठाउनको लागि एकदमै उत्सुक हुनुहुन्छ। सर्वप्रथम त हाम्रो यो सिलेक्सन प्रोग्राम पश्चात नै यो प्रोग्राम चाहिँ सुरु हुन्छ। प्रोग्राम यो दिनबाट सुरु गर्ने भनेर ठ्याक्कै डेट चाहिँ अहिले फिक्स भएको छैन। हामी सिलेक्सनको चरणमा छौँ विनोदजी।
यो भनेपछि यो खास गरी जुन यो पहिलो चरणको 40जना छान्दै हुनुहुन्छ, यो विद्यालय लक्षित कार्यक्रम रहेको छ।
यो विद्यालय त्यो त किनभने हामीले 8 देखि 12 एउटा टेनिस खेलाडी निर्माण गर्नको लागि खास गरेर उनीहरूले सकेसम्म 7-8 वर्षमै टेनिसको ऱ्याकेट समातेको हुनुपर्छ।
हजुर।
उनीहरूले भोलि आफ्नो खेलमा चाहिँ दखल हासिल गर्नको लागि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ऊ एउटा सक्षम खेलाडी बन्नको लागि उसले 7-8 वर्षमै टेनिस खेल्न सुरु गरेको हुनुपर्छ। त्यही विषयलाई हृदयङ्गम गरेर हामीले 8 देखि 12 वर्ष उमेर समूहका बच्चाहरू भनेर हामीले चाहिँ त्यसमा एउटा क्याटेगोराइज नै गरिसकेका छौँ। त्यो कारणले गर्दाखेरि किनभने हामीलाई त भोलि एउटा सक्षम खेलाडी निकाल्नु छ नि त, होइन?
हजुर।
त्यसको लागि त हामीले अहिले 15-16 वर्षको बच्चाको त उमेर धेरै अगाडि बढिसकेका हुन्छ नि त। त्यो भएको भएर उहाँहरूलाई त हामीले ट्रेनिङ दिएर फेरि 8-8 वर्षको प्रोग्राममा गर्दाखेरि त उहाँहरू 22-23 वर्षको भइसक्नु भएको हुन्छ, होइन? अहिले त तपाईँलाई थाहा छ नि त, अब कतिपय ग्रान्ड स्लाम खेल्ने खेलाडीहरू पनि 18-19 वर्षमै ग्रान्ड स्लाम खेली 19 वर्ष 20 वर्षमा ग्रान्ड स्लाम खेलिसकेको स्थिति छ नि त। त्यो भएको भएर पनि हामीले यो एजलाई चाहिँ अलिक बढी महत्त्वपूर्ण स्थान दिएर त्यसरी चाहिँ सिलेक्सन गर्न लागिराखेको हो।
हजुर हजुर। अनि के छ त अहिलेसम्मको तयारी अनुसार तपाईँहरूकोमा यो पहिलो चरणमा जुन 40जना छान्ने भन्नुभएको छ होइन, 40जना राखेर छान्नुहुन्छ अथवा आएका मध्येबाट 40जना छान्नुहुन्छ? छान्ने विधि प्रक्रिया चाहिँ के छ?
मैले हजुरलाई अघि नै निवेदन गरिसकेँ, हाम्रो यो प्रोग्राममा विशेष गरेर अन्डर प्रिभिलेज फ्यामिली, निम्न आय स्रोत भएका परिवारका बच्चाहरू यो प्रोग्राममा आउन् भन्ने हाम्रो यो सम्पूर्ण निःशुल्क हो। यसमा चाहिँ जो सिलेक्सन हुन्छ ट्यालेन्ट हन्ट कार्यक्रममा, जो ग्रासरुट कार्यक्रममा चाहिँ सिलेक्सन हुन्छ, उहाँहरूले टेनिससँग रिलेटेड केही पनि खर्च गर्नु पर्दैन।
यो अलिकति जटिल पनि छ, स्पष्ट गरी बुझ्नुपर्ने छ। जस्तो तपाईँले छनौट हुन्छ भन्नुभएको छ नि, यो सुरुको 40जना भन्दै हुनुहुन्थ्यो नि, हो त्यो 40जना छनौटमा पर्नेहरू को हुनुहुन्छ?
म हजुर म भन्छु विनोदजी, म भन्छु।
यसलाई विस्तृत बुझाउनु पर्ने आवश्यक छ।
खास गरेर मैले अघि भनिसकेँ, हामीले सामुदायिक विद्यालय, आधारभूत विद्यालय र सरकारी विद्यालयमा हामीले भिजिट गरिसक्यौँ।
ए हजुर
हाम्रो टिमले भिजिट गर्यो, टेक्निकल टिमले भिजिट गर्यो, होइन?
हजुर।
अघि त्यहाँको चाहिँ प्रधानाध्यापकहरू, स्पोर्ट टिचरहरू सबैलाई भेटेर हामीले हाम्रो विषयवस्तुहरू राखिसक्यौँ कि एउटा स्कुलबाट कमसेकम तपाईँहरूले आफ्नो, किनभने त्यहाँको स्पोर्ट टिचरलाई थाहा हुन्छ नि त कुन बच्चा कति राम्रो छ भनेर, होइन? कुन बच्चा स्पोर्टी छ, कुन बच्चा एथलेटिक छ भन्ने कुरा त उहाँहरूलाई थाहा हुन्छ नि त। त्यो भएको भएर त्यो एउटा सम्भावना बोकेको 8 देखि 12 वर्षको कमसेकम एउटा स्कुलबाट 10 जना विद्यार्थीहरू सिलेक्सन प्रोग्राममा पठाइदिनुहोस् भनेर हामीले अनुरोध गरिसकेका छौँ। र अन्य तपाईँहरूको जस्तो मिडिया, पत्रिका, टिभी, एफएमबाट पनि हामीले यो चाहिँ प्रोग्रामको बारेमा, सिलेक्सन प्रोग्रामको बारेमा धेरै मिडिया मार्फत जानकारी पनि गराइसकेका छौँ।
हजुर।
र यो 17 गतेसम्म चाहिँ हाम्रो यो फर्म अप्लाई गर्ने चाहिँ अन्तिम मिति रहेको छ। र यसमा चाहिँ हामीले विशुद्ध हामीसँग एउटा टेक्निकल कमिटी छ जो सिङ्गापुरमा रहेर धेरै लामो समयसम्म टेनिस ट्रेनिङ गराउनु भएको अनुजोन ज्यूको चाहिँ एउटा संयोजकत्वमा एउटा टेक्निकल कमिटी रहेको छ, जुन टेक्निकल कमिटीमा हजुरको गण्डकी विश्वविद्यालयका स्पोर्ट्समा मास्टर्स गर्नुभएका सोनाम लामाज्यू हुनुहुन्छ।
हजुर
त्यस्तै हाम्रो यहीँ पोखरामा रहेर चाहिँ विगतमा नेपाल नम्बर वान भइसक्नुभएका र मालदिप्समा गएर राष्ट्रिय टिमको प्रतिनिधित्व गरिसक्नुभएका कुमार अधिकारी हुनुहुन्छ,
हजुर।
निरज थापा हुनुहुन्छ, शक्ति शर्मा हुनुहुन्छ। त्यससँगै अर्को एथलेटबाट चाहिँ हाम्रो ध्रुवजी हुनुहुन्छ, विद्वानजी हुनुहुन्छ, होइन? धेरै टेक्निकल टिमको साथीहरू हुनुहुन्छ। यो टेक्निकल टिमको साथीहरूले नै कुन बच्चा सिलेक्सन गर्ने भनेर उहाँहरूले आफ्नो एउटा मिनिमम एउटा क्राइटेरिया बनाउनु भएको छ। त्यो क्राइटेरिया अनुसार बच्चाहरू सिलेक्सन हुन्छ।
ए हजुर। अब भनौँ न, अब तपाईँहरूले जुन जुन निवेदन फारमका लागि चाहिँ तपाईँले आह्वान गरिसक्नु भएको छ, त्यो अनुसार अहिले फारम भर्नको लागि विद्यार्थीहरू, खेलाडीहरू आइरहेकै होला नि तपाईँहरूको सम्पर्कमा।
हजुर हजुर
त्यहाँबाट चाहिँ तपाईँहरूले जुन 40जना छनौट गर्नुहुन्छ पहिलो चरणमा, 40जनालाई 6 महिनासम्म निःशुल्क ट्रेनिङ प्रशिक्षण दिइनेछ भन्नुभएको छ।
हजुर हजुर।
ती 40जना मध्ये त धेरै आउनेछन् पक्कै पनि, तपाईँहरूकोमा 40जना मात्रै त आउँदैनन्। त्यो 6 महिनाको लागि छनौट गर्नको लागि आएका जति सबै खेलेपछि 6 महिनाको अर्को चरणको लागि 40जना छानिने हुन् अथवा आएका मध्येबाट 40जना छानिने हुन्? यो प्रश्न चाहिँ अलिकति स्पष्ट पारिदिनु होला, मैले पनि राम्रोसँग बुझ्न सकिनँ।
अब जस्तो हामीले एउटा इक्जाम्पल दिएरै म हजुरलाई यो कुरा बुझाउन चाहन्छु। जस्तो हामीसँग 30वटा सामुदायिक सरकारी तथा आधारभूत विद्यालयबाट 30वटा विद्यालयबाट 10-10 जनाको हिसाबमा आउनुभयो सेलेक्सनको लागि, छनौटको लागि उहाँहरूले फर्म भर्नुभयो होइन।
हजुर,
भनेपछि 30 दशान 300 जना भयो हो।
300 जना भयो,
तर पहिलो चरणमा हामीले सिलेक्सन गर्ने त 40 जना होइन।
40 जना छ। हो,
अब त्यहाँबाट सामुदायिक स्कुलबाट बाहेक अन्यबाट पनि, किनभने हाम्रो त यो त प्रदेश स्तरीय हो, हाम्रो पर्वतबाट आउनु होला, म्याग्दीबाट आउनु होला, तनहुबाट आउनु होला होइन।
हजुर
उहाँहरूको पनि हामीले त फर्म त सबमिट गरिरहेछौँ, फर्म त लिइरहेछौँ। त्यसमध्ये चाहिँ टोटल कतिजना हुनुहुन्छ हाम्रो फर्म फिलअप गर्ने असार 17 गतेसम्म कतिजनाले फर्म फिलअप गर्नुहुन्छ, अनि त्यो फर्म फिलअप गरिसकेकोलाई हामीले चाहिँ एकचोटि फाइनल त्यो फर्महरू करेक्सन गर्छौँ।
हजुर हजुर।
त्यो करेक्सन गरिसकेपछि अनि उहाँहरू जतिजनाले, इभन तपाईँको 400 जनाले फर्म फिलअप गरे पनि 400 जनालाई नै बोलाउँछौँ हामीले। तर त्यो 400 जनामा हामीले टेनिस खेलाएर चाहिँ सिलेक्सन गर्दैनौँ कि उहाँहरूको एथलेट हेरेर होइन।
ए अँ
उहाँहरूको हामीसँग चाहिँ तपाईँको डक्टरहरूको टिम पनि हुनुहुन्छ, साइकोलोजी टिम पनि हुनुहुन्छ, अब त्यो स्पोर्ट्स त भनिहालेँ मैले अघि नै होइन।
ए
यो सबै टिमहरू हुनुहुन्छ। उहाँहरूले सबै प्रक्रिया एउटा मानसिक रूपमा, बौद्धिक रूपमा, अनि त्यस पछाडि गएर तपाईँको शारीरिक रूपमा सबै कुराहरू हेरेर त्यो इभन 400 जनै आउनुभयो भने पनि 400 जनाबाट हामीले पहिलो चरणमा 40 जना लिन्छौँ र जुन बाँकी रहनुभएको 360 जना उहाँहरू पहिला जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा रहनुहुन्छ।
बल्ल त्यसपछि गएर उहाँहरूले एथलेट सबै कुरा हेरेपछि यो खेलाडी यो चाहिँ बन्न सक्छ है, सम्भावना छ यसमा भनेपछि 40 जना छान्नु हुनुभयो र ती 40 जनाले चाहिँ 6 महिनासम्म, अर्को 6 महिनासम्म
सम्भावना बोकेको हो। हो 40 जनालाई हामीले फेरि 6 महिनाको ती उहाँहरूलाई चाहिँ पक्का हामीले 6 महिनाको टेनिस ट्रेनिङै गराउँछौँ होइन, अरू एथलेट प्रोग्रामहरू पनि गराउँछौँ होइन, रनिङदेखि अन्य पनि गराउँछौँ।
एकदम टेनिस ट्रेनिङ हुन्छ। हजुर, अँ अँ हजुर,
र त्यस पश्चात चाहिँ अनि 6 महिनापछि त हाम्रो टेक्निकल टिमले पक्का पनि उस गेस गर्न सकिहाल्नुहुन्छ कि यो बच्चा भोलि बन्न सक्छ भन्ने गर्नुहुन्छ।
अँ
र त्यसपछि उहाँहरूले 20 जना लिनुहुन्छ। त्यो 20 जना लिइसकेपछि फेरि त्यो 20 जनालाई अर्को 1 वर्षको ट्रेनिङ गराउँछौँ हामीले।
ए
अनि अर्को 1 वर्षको ट्रेनिङ गराइसकेपछि अनि बल्ल त्यसमा खास ट्यालेन्ट हन्ट भनेर 10 जना खेलाडी छानिन्छ त्यस पश्चात 20 जनाबाट।
ए त्यो 20 जनाबाट।
र बाँकी रहेको 10 जना चाहिँ हाम्रो अर्को प्रोग्राम छ ग्रासरुट टेनिस भन्ने, जुन हामीले 2.5 वर्षदेखि सञ्चालन गरिरहेका छौँ।
हजुर,
त्यो चाहिँ लगभग अहिले एकदमै नेपालमै पनि वाहवाही पाएको एकदम ग्रान्ड सक्सेस भएको प्रोग्राम हो ग्रासरुट कार्यक्रम।
हजुर, ग्रासरुट कार्यक्रम।
त्यो 10 जना बच्चाहरूलाई हामीले फेरि उता ग्रासरुटमा चाहिँ डाइभर्ट गर्छौँ।
र त्यसपछि तपाईँहरूको यो 8 वर्षसम्म चल्ने कार्यक्रम रह्यो यो।
हजुर, यो जुन ट्यालेन्ट हन्ट कार्यक्रम छ यसमा चाहिँ जस्तो एकजना बच्चाको लागि, एकजना खेलाडीको लागि एकजना स्पोन्सरको जरुरी हुन्छ। एकजना स्पोन्सर जस्तो हजुरको 8 वर्षसम्म उसलाई पूर्ण रूपमा चाहिँ टेनिस सामग्रीसहित सबै हिसाबमा चाहिँ लगानी गर्दा लगभग 12 लाख रुपियाँ जति खर्च आउँछ। 8 वर्षको प्रोग्राम हो, 12 लाख रुपियाँ खर्च आउँछ। त्यो चाहिँ एकजना व्यक्तिको लागि एउटा सकेसम्म एउटा इन्स्टिट्युसनल स्पोन्सर भनेर भनेछौँ हामीले।
हजुर,
त्यसरी चाहिँ हामीले स्पोन्सर जुटाउने कार्यक्रम छ। केही स्पोन्सरहरू जुटिसकेको पनि छ, केही स्पोन्सरहरू पाइपलाइनमा छ। यो काम एकदम ऱ्यापिडली भइरहेको छ विनोदजी।
पुनः स्वागत गरेँ तपाईँलाई। मैले गण्डकी प्रदेश टेनिस सङ्घका महासचिव नवीन चालिसेजीसँग हामी कुराकानी गरिरहेका छौँ। ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रममा हामी केन्द्रित रहिरहँदाखेरि फेरि गण्डकी प्रदेश टेनिस सङ्घ भनेको एउटा कार्यक्रम अथवा यसभन्दा अगाडि यहाँहरूले गर्नुभएको ट्यालेन्ट हन्ट कार्यक्रम मात्रै गण्डकी प्रदेश टेनिस सङ्घले गर्ने कार्यक्रम पक्कै पनि होइन होला।
हजुर
प्रदेश सङ्घ भनिसकेपछि त तपाईँको प्रदेशभित्र 11वटा जिल्ला छन् होइन?
हजुर।
11वटै जिल्लामा तपाईँहरूले विभिन्न शाखा विस्तारसँगै शाखाहरूलाई विभिन्न दृष्टिकोणबाट उनीहरूको अभिवृद्धि गर्नेदेखि लिएर होइन, त्यहाँ पूर्वाधार विकासदेखि लिएर
अब उहाँ अभिवृद्धि गर्ने भनौँ न, अब एउटा त्यहाँको चाहिँ सङ्गठन गर्ने, पूर्वाधार विकास गर्ने कुराहरू ल्याउन खोज्नुभयो विनोदजीले।
छ नि त। मैले यो ट्यालेन्ट हन्ट कार्यक्रममा, यो ग्रो टेनिस कार्यक्रममा जोड्दै गर्दाखेरि तपाईँहरूले यो कार्यक्रम त एउटा डाइनामिक कार्यक्रम, मेगा इभेन्टको रूपमा अगाडि सार्नु भएको छ, यसलाई फेरि अहिले हामी जाउँला।
हजुर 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 हजुर
तर यो तपाईँहरूले शाखाहरूको स्तर उन्नतिका लागि भनौँ न, अझ उहाँहरूको चाहिँ अभिवृद्धिका लागि।
हजुर विनोदजी, तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझिसकेँ। खास गरेर गण्डकी प्रदेश टेनिस सङ्घ भनेको यो प्रदेशभित्रका 11वटा जिल्लालाई हेर्ने एउटा सङ्घ हो यो चाहिँ प्रदेश स्तरीय सङ्घ हो। त्यो भएको भएर चाहिँ पक्कै पनि हामीले यो गण्डकी प्रदेशभित्र रहेका 11वटा जिल्लामा टेनिस खेलको पूर्वाधार विकास र विस्तारको लागि पक्कै पनि गण्डकी प्रदेश टेनिस सङ्घले काम गर्नुपर्ने हुन्छ। ती कामहरू केही चरणमा चाहिँ सुरुवात भइसकेका छन् भने केही हुने चरणमै छन्। फर्स्ट अफ अल त मैले हजुरलाई के जानकारी गराउन चाहन्छु भने नेपाल अधिराज्यकै कन्टेस्टमा चाहिँ सर्वप्रथम त काठमाडौँ, त्यस पछाडि पोखरा र अनि बुटवल, यो तिनवटा ठाउँमा मात्रै बढी टेनिसका गतिविधि हुने भएको भएर चाहिँ यहाँ मात्रै टेनिस छ भन्ने खालको एउटा बुझाइ भएको हो। खासमा त्यस्तो छैन। अब राज्य नै प्रादेशिक हिसाबमा गइसकेपछि र हामीले प्रदेश स्तरीय टेनिस सङ्घ गठन गरिसकेपछि पक्का पनि हामीले हाम्रो प्रदेशका गण्डकी प्रदेशका 11वटा जिल्लामा सके 11वटा जिल्लामा नभए त्यसको तपाईँको 50% 5वटा 6वटा जिल्लामा हामीले टेनिसका पूर्वाधारहरू विकास विस्तार गर्नै पर्छ। त्यो हाम्रो लक्ष्यभित्रै छ। र अहिले खास गरेर हामी भर्खरै मात्रै गठन भएको सङ्घ 1-1.5 वर्ष मात्रै भएको भएर चाहिँ यो 1-1.5 वर्षको भित्र नै हामीले धेरै प्रोग्रामहरू सञ्चालन गरिसकेका छौँ। अघि नै हजुरलाई मैले जानकारी गराइसकेँ जुन हाम्रो ग्रासरुट प्रोग्राम जहाँ हाम्रो 30 जनाभन्दा बढी अन्डर प्रिभिलेज फ्यामिलीका चाहिँ बच्चाहरूले 2 वर्षदेखि ट्रेनिङ लिइरहनु भएको छ, जसको संयोजक हाम्रो संस्थाका अध्यक्ष विनोद कायस्थज्यू हुनुहुन्छ। उहाँको इनिसिएसनमा यो बच्चाहरूले 2 वर्ष 2.5 वर्षदेखि यो ट्रेनिङ लिइरहनु भएको छ, जुन ट्रेनिङको लागि हामीलाई विभिन्न टेनिसका सहृदय महानुभावहरूले सहयोग गर्नुभएको छ। अर्को कुरा प्रदेश खेलकुद परिषद गण्डकीले आर्थिक रूपमा चाहिँ नि सहयोग गरेर हामीलाई यो प्रोग्राम सञ्चालन गर्नको लागि सजिलो बनाएको छ। र अहिले त्यो बच्चाहरू जुन ग्रासरुट अन्तर्गत हामीले ट्रेनिङ दिइरहेको बच्चाहरू छ, त्यो बच्चाहरू अहिले लगभग तपाईँको अफिसियल रूपमा बल बोय गर्न सक्ने, रेफ्री गर्न सक्ने, त्यस पछाडि गएर चाहिँ यो आफ्नो उमेर समूहमा चाहिँ मेडलहरू पनि जित्न सक्ने स्तरमा पुगिसकेका छ। त्यति राम्रो खेलाडीहरू बनिसकेका छ उनीहरू भने अब हामीले सबैतिर एकैचोटि ध्यान पुर्याउन नसकेको कुरा चाहिँ अब सत्य कुरा हो। तर हामीले टेनिसको पूर्वाधारको विषयमा सबैभन्दा पहिला गण्डकी प्रदेशको राजधानी पोखरामै एउटा 50, कम्तीमा 50 नै भने 100 रोपनी जग्गासम्म चाहिँ हामीले कहाँ हुन्छ, अब प्रदेश मन्त्रालय हुन्छ, खेलकुद परिषद हुन्छ, भूमि सुधार मन्त्रालय हुन्छ, सङ्घीय सरकारको भूमि सुधार मन्त्रालय हुन्छ, कहाँ हुन्छ कोअर्डिनेट गरेर हामीले सबभन्दा पहिला एउटा जग्गा व्यवस्थापन गर्ने 50 देखि 100 रोपनी जग्गाको यो प्रादेशिक राजधानी पोखरामा टेनिस विकास र विस्तारको लागि भनेर एउटा जग्गा व्यवस्थापन गर्ने चरणमा छौँ। र अर्को कुरा अघि तपाईँले भन्नुभयो जस्तो पोखराभन्दा बाहिर 11वटा जिल्लामै टेनिसको चाहिँ शाखा विस्तार गर्ने, टेनिसको शाखाभन्दा पनि हाम्रो जिल्ला सङ्गठन गर्ने भन्ने हुन्छ। खास गरेर प्रदेश गण्डकी प्रदेश खेलकुद परिषदको जुन एउटा प्रदेश खेलकुद नियमावली छ त्यो अनुसार गण्डकी प्रदेश टेनिस सङ्घको विधान अनुसार जिल्ला शाखाहरू गठन हुन्छन्। ती जिल्ला शाखाहरू गठन गर्ने चरणमा चाहिँ हामी जस्तो मैले तनहुँको कुरा गर्छु, तनहुँमा हाम्रो जिल्ला शाखा गठन भइसकेको छ। हाम्रो गण्डकी प्रदेश टेनिस सङ्घका कार्य समिति सदस्य हुनुहुन्छ दीपक कुमार श्रेष्ठज्यू, उहाँको अध्यक्षतामा तनहुँमा टेनिस सङ्घ गठन, तनहुँ जिल्ला टेनिस सङ्घ गठन भइसकेको छ। र त्यहाँ ब्यास नगरपालिकामा हामीले चाहिँ त्यहाँ 7 रोपनी जग्गा पनि प्राप्त गरिसकेका छौँ उहाँहरूको इनिसिएसनमा। र त्यहाँ दुईवटा टेनिस कोर्ट बन्दैछ विनोदजी। त्यहाँ लगभग अब एक वर्षभित्र चाहिँ हाम्रो दुईवटा टेनिस कोर्ट हाम्रो तनहुँको सदरमुकाम दमौलीमा दुईवटा टेनिस कोर्ट बन्दैछ। त्यस्तै बागलुङमा हामीले टेनिस सङ्गठन यादव शर्माको नेतृत्वमा त्यहाँ हामीले टेनिस सङ्गठन गरेका छौँ र त्यहाँ पनि हामीले त्यो टेनिस सङ्घलाई प्रवर्धन गरेर जिल्लामा चाहिँ अरू खेलकुद त्यही टेनिसको पूर्वाधारहरू के कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर त्यो पनि खेल त्यही चरणमै छ। इन्फ्रास्ट्रक्चर बनाउने, टेनिसको विकास विस्तार गर्ने, टेनिस खेललाई सम्पूर्ण जनमानसको बिचमा लैजाने। जस्तै अहिले भन्दाखेरि अब भलिबल भनेपछि जसले पनि चिन्छ नि त, फुटबल भनेपछि, क्रिकेट भनेपछि जसले पनि चिन्छ, तर हाम्रो टेनिस चाहिँ त्यति धेरै सबैको जनमानसको घर आँगनमा छैन। हामी हाम्रो पहिलो उद्देश्य भनेको टेनिसलाई हामी प्रत्येक घर घरमा चिनाउने, टेनिस के हो त भनेर चिनाउने चरणमा छौँ। यसको लागि हामी अनवरत रूपमा गण्डकी प्रदेश टेनिस सङ्घको टिम, काशी जिल्ला टेनिस सङ्घको टिम हामी अनवरत रूपमा लागिराखेकै छौँ विनोदजी।
तपाईँले यो प्रदेशको कुरा गरिराख्दाखेरि हाम्रो प्रदेशमा त हिमालदेखि पहाड तराई सबै छुन्छ होइन। अब यो ट्यालेन्ट हन्ट, प्रदेश स्तरीय ट्यालेन्ट हन्ट कार्यक्रम भनिसकेपछि यसले पोखरालाई अथवा कास्कीलाई मात्रै यसले समेट्दैन होला, यसले समग्रमा प्रदेशलाई नै समेट्छ। प्रदेशका 11 जिल्लाका हरेक खेलाडीले यो ट्यालेन्ट हन्टमा भाग लिन पाउने उनीहरूको अधिकार छ।
हजुर छ।
उनीहरूले यो प्रतिस्पर्धामा आउन सक्नेछन् र हिमालदेखि तराईसम्म सबै क्षेत्रका क्षेत्रगत रूपमा खेलाडीहरू समेटिन सक्नेछन्।
हजुर
तर तपाईँहरूको फोकस चाहिँ खास गरी पोखरामा, कास्कीमा, यहाँका विद्यालयहरूमा मात्रै रह्यो कि जस्तो लाग्छ। यो प्रदेशभरि नै यसको पहुँच विस्तारका लागि पहुँच प्रदेशभरिकै खेलाडीलाई यो ट्यालेन्ट ग्रो टेनिस कार्यक्रम होस् भन्नको लागि तपाईँहरूको ध्यान कतिको पुर्याउनु भएको छ त्यसमा?
तपाईँले भन्नुभएको कुरा केही हदमा ठिक हो, किनभने मैले तपाईँलाई अघि नै निवेदन गरिसकेँ कि टेनिसको पूर्वाधारहरू नम्बर 1 काठमाडौँ, नम्बर 2 पोखरा र त्यसपछि रूपन्देही बुटोलमा मात्रै पूर्वाधारहरू विस्तार भएको अवस्था हो। अन्यत्र टेनिसको पूर्वाधारहरू छैन। टेनिसको पूर्वाधार नहुँदा नहुँदै पनि त्यहाँ 11वटा जिल्लामा हामीले तपाईँहरू जस्तै मिडिया मार्फत हामीले धेरै आदर्श समाज, समाधान, रेडियो, टिभी, छापाबाट हामीले चाहिँ यहाँ चाहिँ पोखरामा गण्डकी प्रदेश टेनिस सङ्घले यो खालको प्रोग्राम सञ्चालन गर्दैछ भनेर हामीले चाहिँ यो मिडियामा दिइसकेका छौँ। हामीले ग्रासरुट टेनिस सञ्चालन गर्दा पनि हामीले मिडियामा दिएको हो। अहिले पनि हामीले अहिले त अझै बृहत रूपमा हामीले चाहिँ यो दिइराखेका छौँ। यो कास्की जिल्ला बाहिरबाट पनि धेरै खेलाडीहरूले इन्ट्रेस्ट गर्नुभएको छ, त्यताबाट पनि फर्महरू चाहिँ फिलअप गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ होइन। त्यो भएको भएर अलिकति थोरै अहिले अब तपाईँलाई मैले एउटा विषय जानकारी गराउनै पर्ने हुन्छ, किनभने कास्कीभन्दा बाहिरबाट फेरि त्यो एउटा प्रोग्रामको लागि मात्रै पोखरा आएर बस्ने खाने त्यो व्यवस्थापनको लागि अलिकति समस्या छ। किनभने हामीले टेनिस ट्रेनिङ गराउँछौँ, तर हामीले यो ट्यालेन्ट हन्ट कार्यक्रममा पनि सिलेक्सन हुने कोही बच्चाहरूलाई पनि हामीले तपाईँको वासस्थान र खानपानको व्यवस्था गर्न सक्दैनौँ। अर्को वर्षबाट हामीले स्कुल पनि व्यवस्थापन गर्छौँ। हामीले यहाँको राम्रो स्कुलहरूसँग हाम्रो कोअर्डिनेट भइसकेको छ। अर्को वर्षबाट कुनै विद्यार्थीहरू आफूले अहिले पढिरहेको विद्यालयबाट छोडेर अरू कुनै एउटा चाहिँ प्राइभेट स्कुलमा अथवा कुनै स्कुलमा चाहिँ उनीहरू सिफ्ट हुन चाहन्छ, यहाँ पोखरा वरिपरिको जुन रङ्गशाला आउनलाई सजिलो पर्छ त्यो वरिपरिको विद्यालयमा सिफ्ट हुन चाहन्छ भने त्यो पनि हामीले हाम्रो प्लानमा छ, त्यो गर्न सक्छौँ। तर यो प्रोग्राम चाहिँ विशुद्ध रूपमा के बुझिदिनु पर्यो भने यो तपाईँको होस्टेल जस्तो खानपान वासस्थान समेतको होइन। त्यो भएको भएर चाहिँ यो कास्की जिल्लाभन्दा बाहिरको बच्चाहरूको लागि त्यो कारणले गर्दाखेरि अलिकति सहज नहोला कि भन्ने कुरा हो। यदि त्यो हिसाबमा उहाँहरूलाई सहजीकरण हुन्छ र उहाँहरू सिलेक्सनमा पर्नुभयो भने हाम्रो 11वटै जिल्लाको खेलाडीहरू यो चाहिँ कार्यक्रममा भाग लिन सक्नुहुन्छ, त्यसमा दुई मत छैन। यो कास्कीको लागि मात्रै यो प्रोग्राम होइन।
यहाँहरूले अघिल्लो पटक आयोजना गर्नुभयो टेनिसको प्रशिक्षण कार्यक्रम, ग्रासरुट टेनिस कार्यक्रम, र अहिले जुन यो ग्रो टेनिस ट्यालेन्ट हन्ट भन्ने कार्यक्रम छ, यो दुवै कार्यक्रमलाई तपाईँहरूले फोकस गर्नुभएको छ।
हजुर हजुर
अलिक कुराकानीकोमा चरणमा पनि तपाईँले भनिसक्नुभयो यो अन्डर प्रिभिलेज भनेर भन्नुभएको छ।
हजुर।
यो अन्डर प्रिभिलेजलाई नै फोकस गर्नुपर्ने, उहाँहरूलाई नै ल्याउनुपर्ने, उहाँहरूको लागि मात्रै खेलाउनु पर्छ भन्ने खालकोमा तपाईँहरू फोकस हुनुभयो कि जस्तो लाग्यो।
त्यो चाहिँ पटक्कै होइन, किनभने सबै क्याटेगोरीको बच्चाहरूलाई हामीले कास्की जिल्ला टेनिस सङ्घ मार्फत पनि हामीले पोखरा रङ्गशालामा ट्रेनिङ दिइरहेको अवस्था हो। जो टेनिस खेल्न इच्छुक हुनुहुन्छ उहाँहरू सबै 7-8 वर्ष उमेर समूहदेखि भेटरान्स 60-65 वर्षसम्मका भेटरान्सहरूको लागि पनि त्यहाँ ट्रेनिङ उपलब्ध छ। उहाँहरूले प्रशिक्षण लिन सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ, किनभने हामीसँग 7वटा अन्तर्राष्ट्रिय स्तरका टेनिस कोर्टहरू चाहिँ पोखरा रङ्गशालामा छन्, टेनिस कम्प्लेक्समा। र यो अन्डर प्रिभिलेजलाई फोकस गर्नुभयो भन्नको मतलब के हो भने खास गरेर हामीले एउटा टेनिसको माध्यमबाट एउटा कुनै परिवारको एउटा उत्थान गरौँ, एउटा कुनै परिवारको चाहिँ नि एउटा आर्थिक हैसियत पनि परिवर्तन गरौँ भन्ने एउटा लक्ष्य चाहिँ पक्कै हो। त्यो सँगसँगै अर्को कुरा के छ भने अघि मैले भने एकजना बच्चालाई स्पोन्सर गर्दाखेरि लगभग 12 लाख खर्च हुन्छ। त्यो 12 लाख रुपियाँ हामीले कोही एउटा टेनिस मनकारी व्यक्तित्व अथवा इन्स्टिट्युसनल अब भनौँ न एउटा ब्याङ्कहरू भनौँ, अब ठुलो ग्रुपहरू आइएमई ग्रुपहरू भनौँ, चौधरी ग्रुपहरू भनौँ, केसी ग्रुपहरू भनौँ, त्यस उहाँहरूबाट चाहिँ अनुरोध गरेर हामीले प्रपोजल सबमिट गरेर उहाँहरूलाई कन्भिन्स गराएर हामीले स्पोन्सर लिएर आएर चाहिँ काम गर्ने हो। र हाम्रो स्पोन्सरहरूको पनि एउटा स्पष्ट धारणा कस्तो हुँदो रहेछ भने अब भनौँ न धनी मान्छेलाई त किन सहयोग गर्ने त नि, होइन? अब अलिकति आर्थिक आय कमजोरी भएको, न्यून आय स्रोत भएको, होइन, एउटा पिछडिएको चाहिँ नि समाजलाई नै अलिकति प्रमोट गरौँ न त भन्ने खालको एउटा स्पोन्सरहरूको पनि भोइस हुने। र अर्को कुरा चाहिँ त्यहाँ गइयो भने उहाँहरूका चाहिँ भोलि टेनिस खेलाडी बन्न सक्ने सम्भावना पनि बढी हुने, किनभने उहाँहरूका अप्सनहरू कम हुने।
जस्तो हामीले अलिकति एउटा मिडियम फ्यामिलीबाट अलि हाई क्लास फ्यामिलीबाट हामीले बच्चाहरू लिएर आएर उहाँहरूलाई ट्रेनिङ गराउँदा उहाँ आउनु भएको छ, उहाँहरू स्वतःस्फूर्त रूपमा खेल्नु भएको छ उसो, किनभने उहाँहरूसँग धेरै अप्सनहरू हुनुभयो, उहाँहरू डक्टर बन्न सक्ने भयो, इन्जिनियर बन्न सक्ने भयो, पाइलट बन्न सक्ने भयो, होइन, धेरै खालका चाहिँ विदेश जान सक्ने भयो, धेरै खालका अप्सन। तर अन्डर प्रिभिलेज फ्यामिली भन्दा बित्तिकै त उहाँहरूसँग त तुरुन्तै सबै कुराहरूको अप्सन त हुँदैन नि त। त्यो भएको भएर त्यो क्याटेगोरीलाई हामीले चाहिँ क्याच गर्न सक्यो भने पक्का पनि एउटा चाहिँ नि टेनिसमा रहिरहने र राष्ट्रिय अन्तर्राष्ट्रिय खेल स्तरको चाहिँ नि खेलाडी बन्न सक्ने सम्भावना रहन्छ कि भन्ने एउटा उद्देश्य पनि हो विनोदजी।
यद्यपि तपाईँ लामो समयसम्म टेनिसमा व्यतीत गरिसक्नु भएको छ, तपाईँले टेनिसको विकास कसरी भइरहेको छ, खेलाडीले कसरी सफलता हासिल गरेका छन्, कुन लेभलबाट पुगेका खेलाडीले कस्तो सफलता हासिल गरे भन्ने कुरो तपाईँलाई मैले बुझाइरहन आवश्यक छैन होला।
हजुर हजुर हजुर
सबै खालका वर्गबाट गएका खेलाडीहरूले विश्वव्यापी रूपमा हेर्दाखेरि सबै वर्गका खेलाडीहरूले राम्रो सफलता गरे, चाहे त्यो ठुलो धनी परिवारको, सम्भ्रान्त परिवारको खेलाडी होस् अथवा चाहिँ तपाईँले भने जस्तो अन्डर प्रिभिलेजबाट आएका खेलाडी हुन्, सबैको सफलता आफ्नो आफ्नो कथा छन्।
हजुर हजुर हो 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 हजुर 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 हजुर।
मेरो भनाइ यति मात्रै हो कि कतै ठुलो परिवारको वर्ग यो तपाईँहरूको यति ठुलो कार्यक्रमबाट वञ्चित त भएनन् कि भन्ने मात्रै मेरो प्रश्न।
त्यस्तो छैन। यसमा चाहिँ फेरि यो कुरा यहाँको मिडिया मार्फत र कसै मार्फत पनि नजाओस् कि यसमा हामीले अन्डर प्रिभिलेज भनेर पनि तपाईँको त्यो नाप्ने तौल जोख्ने तराजु पनि हामीसँग त छैन नि त, होइन र? को त्यति धेरै गरिब हो, को त्यति धेरै धनी हो भनेर पनि त हामीले त्यहाँ तराजु लिएर आएर जोख्ने त होइन नि। जो ट्यालेन्ट बच्चाहरू हुनुहुन्छ, जो चाहिँ मिडियम क्लासको फ्यामिलीबाट आउनुहुन्छ होइन, उहाँहरू सिलेक्सनै हुन पाउँदैन, उहाँले फर्मै भर्न पाउँदैन, उहाँले यो प्रोग्राममा भाग लिनै पाउँदैन भन्ने कुरा चाहिँ पटक्कै होइन। जुनसुकै फ्यामिलीबाट पनि यो प्रोग्राममा फर्म फिलअप गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, सिलेक्सन प्रक्रियामा भाग लिन सक्नुहुन्छ। त्यो अलिकति तपाईँको चाहिँ नि थोरै प्रायोरिटी वाइज त्यो हो भन्न मात्रै खोज्या हो। यो प्रायोरिटी वाइज चाहिँ अन्डर प्रिभिलेज फ्यामिली हो भन्न मात्रै खोजेको। यो स्पेसल्ली तपाईँको एउटा हाम्रो स्पोन्सरहरूको पनि अनुरोध हो र हामीले पनि विगतका समयमा हामीले दिएको जुन टेनिस ट्रेनिङ छ त्यसमा चाहिँ त्यही फ्यामिलीको बच्चाहरूको चाहिँ एकदमै राम्रो खेल कौशलहरू, दक्षताहरू धेरै देखिएको पनि छ। तपाईँले पोखराकै कन्टेस्टमा हेर्नुहोस्, काठमाडौँको कन्टेस्टमा हेर्नुहोस्, जो सरकारी विद्यालयहरूमा पढेर टेनिस खेल्दै गर्दा, बल टिप्दै गर्दा जो टेनिसमा आउनुभयो होइन, उहाँहरूको चाहिँ अहिलेको जीवनस्तर होइन, उहाँहरूको अहिले चाहिँ नि खेलकुदको दक्षता त्यो धेरै माथि पुग्यो विनोदजी। यो चाहिँ नि उदाहरणको लागि हामी टाढा जानु पर्दैन, पोखरामा तपाईँले देखिरहनु भएको छ, किनभने तपाईँ पनि पोखरामा बसेर टेनिस खेललाई र टेनिससँगका गतिविधिलाई नजिकबाट निहाल्ने एउटा पत्रकार हुनुहुन्छ। त्यो हिसाबमा पनि हामीले चाहिँ पक्का पनि यसमा कुनै यो भाइबन्दी गरेका छैनौँ। यहाँ यो धनी, यो गरिब, यो चाहिँ यो मिडल क्लास भनेर यो भाइबन्दी भएको चाहिँ होइन, तर एउटा चाहिँ प्रायोरिटी वाइज अन्डर प्रिभिलेजतिर जाऊँ न त भन्ने खालको चाहिँ नि सहमति यो हामी चाहिँ टिममा र स्पोन्सरहरूसँग बस्दाखेरि यो कुरा भएको कुरा चाहिँ हो।
तपाईँले भने जस्तै हो, मैले पनि लामो समयदेखि टेनिसको क्षेत्रमा कलम चलाउँदै आएको छु। त्यसले गर्दाखेरि केही मात्रामा भए पनि तपाईँहरूको सङ्गतबाट टेनिस बुझ्ने अवसर पाएको छु है।
हजुर हजुर विनोदजी, हजुर
र तपाईँहरूले गरेका गतिविधिहरू विगतदेखि त निहाल्दै आएको छु मैले पनि।
हजुर हजुर
अहिले आइपुग्दाखेरि तपाईँहरूले एउटा ठुलो अत्यन्तै महत्त्वाकाङ्क्षी योजनाको रूपमा यो प्रोजेक्टलाई सार्नु भएको छ कि यो प्रोजेक्ट अगाडि सार्दै गर्दाखेरि सफल होला असफल होला, यसको चुनौती ठुलो छ।
हजुर
एउटै बच्चालाई तपाईँले भनिसक्नुभयो 10-12 लाख रुपियाँ चाहिँ एउटा खर्च लाग्छ यो कार्यक्रमको लागि। 8 वर्षसम्म निरन्तर जानुपर्ने कार्यक्रम हो।
8 वर्षको ट्रेनिङमा। हजुर।
त्यहाँ सहभागी हुनेले 8 वर्षसम्म समय दिएर एउटा महत्त्वपूर्ण योगदान सुरुबाटै म मेरो समय जीवनको 8 वर्ष यो टेनिसलाई दिनेवाला छु म भनेर आउनु पऱ्यो, आउने पनि। र तपाईँहरूले पनि एउटा 8 वर्षसम्म मेरो जीवनको अर्को 8 वर्षको कालखण्ड चाहिँ म टेनिसमा बिताउने छु, यो प्रोग्राम सफल गर्न लाग्ने छु म भनेर तपाईँहरू पनि लाग्नुपर्नेछ। चुनौती ठुलो देख्छु म। तपाईँले यो कार्यक्रम सफल पार्न कस्तो खालको चुनौती गर्नुभएको छ आयोजकको?
यो तपाईँले अघि भनिसक्नुभयो, यो पक्का पनि एउटा च्यालेन्ज सहितको हाम्रो एउटा एम्बिसियसै प्रोग्राम हो। यस्तो प्रोग्रामहरू तपाईँको नेपालमा भएको छैन। बाहिरको कन्टेस्टमा केही भएको छ, क्रिकेटहरूमा फुटबलहरूमा केही भएको छ भन्ने इन्डियाको कन्टेस्टमा मैले सुनेको छु। यो चाहिँ नेपालको कन्टेस्टमा पहिलो प्रोग्राम हो र मैले भन्नै पर्छ जो कास्की जिल्ला टेनिस सङ्घका संस्थापक अध्यक्ष, अहिले हाम्रो गण्डकी प्रदेश टेनिस सङ्घका अध्यक्ष विनोद कायस्थज्यू जो हुनुहुन्छ, उहाँको चाहिँ अब एउटा नसा नसामा टेनिस बगाएको छ कि होइन। उहाँ टेनिस भनेपछि राति 12 बजे पनि निद्रामा पनि उठेर उहाँ गाडी लिएर दौडिनुहुन्छ, बिहान चाहिँ तपाईँको 6 बजे पनि दौडिनुहुन्छ, दिउँसो 4 बजे पनि दौडिनुहुन्छ। उहाँले पोखराको कन्टेस्टमा भनौँ, नेपालकै कन्टेस्टमा भनौँ, एउटा टेनिसप्रति असाध्यै ठुलो योगदान दिनुभएको छ। र अहिले हाम्रो गण्डकी प्रदेश टेनिस सङ्घको अध्यक्षको रूपमा पनि आदरणीय विनोद कायस्थ दाई नै हुनुहुन्छ। र उहाँ सँगसँगै हामी टिममा भनौँ न, हामी लामो समयदेखि टेनिसको काशी जिल्ला टेनिस सङ्घमा रहेर काम गरेका, अहिले पनि काशी जिल्ला टेनिस सङ्घमा पनि काम गर्दै गरेका उपाध्यक्षको रूपमा लोक गुरुङ, विष्णुबहादुर थापा, महासचिवको रूपमा म आफै, कोषाध्यक्षको रूपमा चाहिँ प्रीति बराल र अन्य टिममा चाहिँ बागलुङ, तनहुँ, नवलपुरका साथीहरूलाई समेटेर हामीले एउटा गण्डकी प्रदेश टेनिस सङ्घ निर्माण गरेका छौँ। र हाम्रो टिम चाहिँ जहाँसम्म लाग्छ यति धेरै बलियो छ कि हामीले टेनिसका कुनै पनि प्रोग्रामहरू सजिलैसँग पार लगाउन सक्छौँ, सजिलैसँग पुरा गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो टिममा एउटा कन्फिडेन्स चाहिँ छ विनोदजी। र कुरा रह्यो च्यालेन्जको, होइन, 8 वर्षसम्म एउटा बच्चालाई ट्रेनिङ दिएर स्पोन्सर जुटाएर त्यसलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडी बनाउने कुरा चाहिँ यो चानेचुने कुरा चाहिँ पक्कै होइन। यसमा धेरै खालको च्यालेन्ज छ। एउटा कुरा स्पोन्सर वाइज च्यालेन्ज छ, अर्को कुरा भोलि बच्चाले खेल्दै गर्दाखेरि चाहिँ नि भोलि उसले ट्रेनिङै छोड्यो भने के गर्ने भन्ने कुराहरू छ, भोलि उसमा चाहिँ नि कुनै खालका प्राविधिक समस्याहरू, शारीरिक समस्याहरू आयो भने के गर्ने भन्ने कुराहरू छ। यी सबै कुरालाई हामीले हृदयङ्गम गरेर, त्यही भएर अघि मैले भनिसकेँ हजुरलाई, हामीसँग टेक्निकल कमिटी, डक्टरहरूको कमिटी, साइकोलोजी हेर्ने चाहिँ नि कमिटी, हामीसँग छुट्टा छुट्टै डिपार्टमेन्ट वाइज कमिटीहरू हुनुहुन्छ। उहाँहरू सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ हेर्नुहुन्छ र पक्कै पनि त्यो सबै टिमको सहयोग साथ र तपाईँहरू जस्ता व्यक्तित्वहरूको साथ सहयोग रह्यो भने प्रोग्राम चाहिँ पक्का पनि सफल हुन्छ भन्ने कुरामै हामी एकदमै विश्वस्त छौँ र हामी त्यसको लागि चाहिँ अनवरत लागिराखेका पनि छौँ।
हामी अन्त्यमा छौँ। तपाईँहरूको यो कार्यक्रम एकदम ग्रान्ड सक्सेस होस्, सफल होस्, हाम्रो शुभेच्छा शुभकामना हामी सँगसँगै रहनेछौँ।
धन्यवाद विनोदजी। जुन एउटा गण्डकी प्रदेश टेनिस सङ्घले निकट भविष्यमा सञ्चालन गर्न गइरहेको यो ग्रो टेनिस ट्यालेन्ट हन्ट कार्यक्रमको विषयमा र अन्य टेनिसका महत्त्वपूर्ण विषयमा तपाईँको मिडिया मार्फत जानकारी राख्ने जुन एउटा अमूल्य समय प्रदान गर्नुभयो, यसको लागि म दृश्य मिडियालाई पनि हार्दिकतापूर्वक धन्यवाद तथा आभार प्रकट गर्दै तपाईँलाई पनि विशेषतः धन्यवाद दिन चाहन्छु। धन्यवाद।